लु है, नमस्कार नमस्कार, रमाइलो। ए आयो भयो। फुटबल प्रेमी दर्शकहरूमा नमस्कार नमस्कार। यो करेन्टारमा भइरहेको तेस्रो करेन्टार तिहार कपको यो हामी दोस्रो सेमी फाइनल खेलमा छौँ र दोस्रो सेमी फाइनल खेल the Monster Family versus Boys Union Club Ichha Kamana रहेको छ। इच्छा कामना भर्खर मात्र भुम्ली चोकमा भएको भैरवीको 14औं भैरवी कप जितेर आएको टिम रहेको छ, च्याम्पियन बनेर आएको टिम। र त्यसपछिको यो उहाँहरूको यो दोस्रो प्रतियोगितामा सहभागिता रहेको छ र दोस्रो सेमी फाइनलमा उहाँहरूको आगमन रहेको छ। र बुध हामीले लमजुङे स्टार फुटबलरहरूलाई देखिरहेका छौँ, सन्दीपलाई देखिरहेका छौँ, सन्दीप राणा, लिलजङ तामाङलाई पनि देखिरहेका छौँ। अब्बल फुटबल सेभेन साइडको त स्टार फुटबल प्लेयरहरू रहेको छ, उहाँहरू मन्स्टर फ्यामिलीबाट खेल्दै हुनुहुन्छ। र एज युजुअल भने बिओसीको खेलाडीहरू भने लोकल फुटबलर नै अधिकांश देखिरहेको छ। The monster फ्यामिलीको तर्फबाट खेलिरहेका छन् मनिक, मनिष, इमरान मगर, सुदीप गुरुङ, रमेश श्रेष्ठ, लिलजङ तामाङ, सन्दीप राणा, समर कुशलले खेलिरहेका छन् भने बिओसीको तर्फबाट खेलिरहेका छन् प्रवीण गुरुङ, गोलकिपर राज तामाङ, सतीश थापा मगर, विवेक गुरुङ, सुरेश मल्ल, प्रवीण गुरुङ, राम गुरुङले खेलिरहेका छन्। आज सुरेश मल्ललाई पनि हामीले देख्न सक्छौँ, सेमी फाइनल खेल खेलिरहेका छन्। उनी पनि चितवन भरतपुरबाट खेल्ने फुटबलर, अधिकांश फुटबल जर्सी नम्बर 9 लगाएर खेलिरहेका छन् राज तामाङ। राज तामाङ युवा फुटबलर, मनिक श्रेष्ठ, लिलजङ राइट फ्ल्याङ्कमा पास दिन चाहन्थे, मनिकको कोसिस गर्न खोजेका थिए र प्रवीणले पनि ड्राइभ त मारिसकेका थिए। हे क्रस कर्नर थियो। राज तामाङ, यो मनिष क्याप्टेनको अब्बल डिफेन्स, मनिष अझ पनि मनिष फल गर्न पुगे उनले, क्याप्टेनको प्रहार थियो। प्रवीण गुरुङ नै रहेका छन्। उहाँ चुड्कादेखि लिएर नाच्न अब्बल। त्यो बुम्लीचुको फाइनलमा उहाँको नृत्य हामीले देख्न पाएका छौँ। त्यसमा आफ्नो टिम विजय पनि बन्न सफल हुनुभएको थियो। राज लेलजङको टच, मनिकको कन्ट्रोल, त्यस पश्चात सुदीप गुरुङ, जर्सी नम्बर 14 लगाएका इमरान मगरले पनि खेलिरहेका छन् यस खेलमा। समीलाई हामीले देखिरहेका छैनौँ यो लामिना साइडमा। सतीश र राज रमेशको अब्बल सेभ, त्यो अग्लो फुटबलर गोलकिपर हुनुको एडभान्टेज लिएका छन् उनले। र खेल पनि भइरहेको छ यहाँ, दिदीबहिनीहरूको रमाइलो, आन्टीहरूको पनि यो गेमप्रतिको इन्ट्रेस्टिङ मोमेन्टहरू देख्न पाइरहेका छौँ। यो 50 घर भएको करणटारका दिदीबहिनी आन्टीहरूले यो खेललाई मनोरञ्जन लिँदै हुनुहुन्छ। आफ्नो स्थानमा यो फुटबल भइरहेको छ र फुटबलमा उहाँहरूको पनि सहभागिता रहेको छ। सृजनशील सास यो र विशेष गरेर आमा समूहलाई प्रतिनिधित्व गरेर आउनुभएको छ यो करणटारको आमा समूह। उहाँहरू यो फुटबलको उत्सव, यो तिहारको उत्सवलाई मैदानमा आएर नै सेलिब्रेट गर्दै हुनुहुन्छ र यो पोजिटिभ भाइब्स र अन्य क्षेत्रमा हामीले धेरै कम देखिरहेका हुन्छौँ लेडिज फ्यानहरूको उपस्थिति मैदानमा, तर यहाँ त फ्यामिली नै आएर हेरिरहनु भएको छ। यो गाउँमा उत्सव लागिरहेको छ। गेम ट्राई थियो सन्दीप राणा, सतीश बडा रमाइलो गर्दै हुनुहुन्छ। मनिष चर्को छ घाम, राज पास दिन खोजेका थिए सतीशलाई। सन्दीप राणाको खुट्टामा बल पास दिएका छन् लेलजङलाई र फ्ल्याङ्कबाट कोसिस कन्ट्याक्टमा राख्न असफल। यो मैदान अघि बिहान चाहिँ एकदम राम्रो देखेको थियो, अहिले पनि यो पहिलो दिन आएको भन्दा अहिले चाहिँ खेल्न लायक ग्राउन्ड भएको छ। क्वाइट कम्फर्ट त्यो पहिलो दिनको कम्पेयरमा चाहिँ धेरै प्लेयरहरूले यसमा फुटबल खेलिसके पश्चातको अझ पनि यो ग्राउन्डको डाइमेन्सनको कुरा गर्नुपर्दा एकतिर उकालो एकतिर ओह्रालो नै रहेको छ। भुम्ली चोक, त्यहाँ घाँस थियो, यहाँ घाँस छैन। नेचुरल ग्राउन्ड भन्दा पनि यो आर्टिफिसियल जसरी नै यो वैकल्पिक, जब यहाँ इच्छा, जब खेल्ने मैदान हुँदैन, जब प्रतियोगिता गर्ने फ्री जमिन छैन, तब उहाँहरूको इच्छा छ त उपाय अनेकको इक्जाम्पल सेटअप गर्नुभएको छ। 3 साल भइसकेको छ लगातार यही पिचमा फुटबल खेलाउनु भएको। यो अरू बेलामा यहाँ तरकारी खेती या हरेक यो सिजन अनुसारको खेती हुने गर्छ। जब तिहार आउँछ यो ग्राउन्डमा, यो बारीमा फुटबल हुन्छ। करेन्टारको बासीहरूको लागि यो उत्सव बन्ने गर्छ। डेफिनेटली यो खेल पनि रमाइलो नै भइरहेको छ हालसम्म। इमरान मगर छन्, क्रस त्यो हार्ड क्रस थियो र प्रवीण गुरुङको पनि यो बचाउ त थियो। र जापानदेखि आउनुभएको छ प्रवीण गुरुङ, अल स्टारका बुफु फुटबल प्लेयर, लेजेन्ड फुटबलर, आबु खैरेनीबाट खेल्ने फुटबलर जापानदेखि खेल्न आउनुभएको छ। यो बिदाको समय आफ्नो घर ठाउँमा तिहार दसैँ मनाउन आउनुभएको व्यक्ति, यो फुटबलप्रतिको नसा, फुटबलप्रतिको लगावले गर्दा पनि मन जता टाढा भए पनि जहाँ भए पनि आफ्नो स्थानमा आइसकेपछि अभियसली फुटबल खेल्नलाई मनैबाट फुरुङ्ग भएर अभियसली खेल्नुहुन्छ खेलाडीहरू। सन्दीप पास दिएका छन् सुदीप गुरुङ, एगेन सन्दीप राणाको ट्रिगर, क्याप्टेन प्रवीणले ब्लक त गरेका थिए। मणिकको प्रहार र गोल, पहिलो गोल मणिक श्रेष्ठले गोल गर्न सफल।
र
पहिलो एटेम्प त बचाएका थिए, त्यसपछि त्यो बल बचाउँदा बचाउँदै गोल पोस्टको दिशातर्फ बल रोल हुँदै गएको छ र पहिलो गोल the मोन्स्टर फ्यामिलीका मणिक श्रेष्ठले गोल गर्न सफल।
टिम मिनिस्टर बोइज इलेभेनले एक गोल हान्न सफल। गोलकर्तालाई हार्दिक धन्यवाद।
पहिलो गोल दोस्रो सेमी फाइनलको र पहिलो सेमी फाइनल खेल त आयोजक जिटिवाइसीले जितिसकेको अवस्था।
कति नम्बरले हान्यो त गोल?
साते साते ए आमा
आमा हो।
आनन्द लड्दैन।
सामा देखा नि यहाँ फेरि सामा देखा नि। ऊ त्यहाँ किपर त्यहाँ र ऊ त्यहाँ, ऊ एउटा किपर त्यहाँ, एउटा किपर यहाँ।
ए किपर किपर हो। आज आमा समूहले नि खेल्छ। लिलजङ
अस्ति एक्लै कराएछ टिभी के अरे मोबाइल हेरेर घरमा एक्लै कराएछ। अनि नन्द के भन्नु दौडिँदै आइरहेछ। ल आमा के
चान्स हुन्छ नि यस्तोमा।
मुटु नि ढुकढुक भइसक्यो।
ल ल ल ल ल
त्यही हुन्न कि मान्छे चाहिँ कता गयो गयो।
यता आयो सबैबाट।
म भए चाहिँ फट्टै तानिदिन्थ्यो। हजुर होइन कि ध्यान र म जानु पायो भनेर क्यामेरा नभन्नु बाबु उता जाऊ तिमी उता गरेर के
छैन, यहाँ त केही गरेकै छैन।
बल त्यसरी बोल्नु चेक गर्नु फरक हुन्छ। ओ तान तान ल हान हान लैजा लैजा। पहिलो कम भयो के कता हो? अनि यो कराउने मान्छेलाई पानीको व्यवस्था गरिदिनु हुन्थ्यो नि त, गाडी सुइसक्यो। अबै लड्यो बरा। लैजा लैजा।
एउटा दायाँ बस्या एउटा पछाडि बसेर म त कराएन, म त अघि हाम्रोमा मात्रै हो।
झन् धेरै सुन्छ मम्मी।
क्लियर गराउँछ काम।
कोही नै छैन त्यहाँ त। उफै बिल्ली जानुपर्छ नि किन भएन।
सबै त आयो बराबर हामीलाई भन्नु सजिलो कति गाह्रो मलाई बिचरा होइन कि थियो अनि म त पहिलो कति थोरै लाग्दा कि बराबर थोरै हो।
ओइ पान्दैन घाँटी सुइसक्यो बल खेल्दा खेल्दा।
पानी पानी।
खेल्नेलाई भन्दा हामीलाई कम त होइन।
1-0ले नै त्यो अग्रतालाई कायम गरिरहेको छ। पहिलो हाफ अझ पनि चलिरहेको छ। एकदमै रमाइलो मोमेन्टहरू रहेको छ। त त्यहाँ छत्र छाया विशेष गरेर छहारी छलेर चाहिँ सबै दर्शकहरू वरपर रुखको वरिपरि बसेर यो फुटबल अवलोकन गरिरहनु भएको छ। डेफिनेटली यो म्याच चाहिँ त्यो पहिलो म्याचमा जुन जोस थियो त्यो हामीले अहिले देखिरहेका छैनौँ। अगेन हिलजङ इमरान अर्को प्लेयर पनि लडिरहेको अवस्था।
प्लेयरहरू त कन्टिन्युसली त्यहाँ डाउन भइरहेको अवस्था। प्रवीण पनि लड्न पुगेका थिए। जर्सी नम्बर 11 लगाएका प्लेयर पनि मैदानमा लडेका थिए। फ्री किक विवेक गुरुङलाई लाग्न पुगेको थियो। पहिलो हाफ सम्पन्न, 1-0ले लिडलाई मेन्टेन गरिरहेछ।
ए बाबु क्लबको अध्यक्ष। ए जीवन
लु है, अघि छोराले मालिस गरिदिँदै थियो, अहिले अब श्रीमतीको पालो टक्क। ए भाउजूको पालो। ए बुद्धि दाईलाई फाइनलमा पनि बुद्धि पलाओस् होइन, फाइनल पनि जितोस् भनेर चाहिँ भाउजूले टक्क लगाएर मालिस। कन्फर्म हो होइन भाउजू? जित्छ स्योर स्योर जित्नु पर्यो। ए यता छोरो रोनाल्डोको फ्यान। सक्कु गो सक्कु गो। सुचारू भइसकेको छ। 1-0ले त्यो कायमलाई चाहिँ लिड गरिरहेको छ इमरान मगर। राज ट्राई गर्न खोजेका थिए। राम गुरुङ विवेक गुरुङ मैदानमा लड्न पुगेका थिए। सबै प्लेयर अधिकांश इन्ज्योर्ड भइरहेको अवस्था छ। Race as of the बक्सनिर फल फ्री किक लिलजङले प्रहार गर्दैछन् या सन्दीपले। यो गोल सम्भव। लिलजङले पास दिएर सन्दीप राणाले गोल गरेर सफल भएका छन् र 2-0ले यो खेलमा अग्रता र लिड गरिसकेको अवस्था।
फेरि पनि गोल गर्न सफल the मनिस्टार फ्यामिली आबु खरेनको तर्फबाट। आज हाम्रो तेस्रो करणटार फुटबल तिहार कप 2082 को आज सातौँ दिन, यानि कि अन्तिम दिन। अन्तिम दिनमा हाम्रो अन्तिम दिनसम्म हाम्रो सेमी फाइनल र फाइनल गरी 3 गेम राखेका थियौँ। एक गेम सकिसकेको छ र सेमी फाइनलको दोस्रो खेल
एगेन लिलजङ र
मनिस्टर the मनिस्टर फ्यामिली आबु खैरेनी versus boys युनियनको गेम चलिरहेको छ, जसमा बोइज युनियन 0 मनिस्टर 2।
सन्दीप रहेका छन्। Free kick Raj quick pass थियो। विवेक र सतीशले ट्राई गरेका थिए।
Sandhesh Chhetri, Lilchong, Monster family, Manik Rajan गुरुङको पनि आगमन भएका छन्। गोलकिपर के इन्ज्योर्ड भएको कारण चाहिँ उनी मैदानमा फुल म्याच त खेलेका छैनन् र अभियसली उहाँको डाइभिङ एबिलिटी, गोल सेभिङ गर्ने एबिलिटी चाहिँ अब्बल नै रहेको छ। Vivek Gurung, Raj, free kick Satish, फितलो touch, Manik injured, Suresh. Boys Union Club versus मोन्स्टरको बिचमा खेल भइरहेको छ। यो 2-0ले पछाडि रहेको छ मोन्स्टर ले भने लिड गरिरहेको छ बोइज युनियन। सतीश गलेर यो दुइटा त अनि सेभेन साइडको त किङ हो यिनीहरू। लमजुङको डाँडा काँडा खाएर आफै अल्झिन पुगेका थिए। सो कारण पनि सुरजको खुट्टामा त डान्सिङ त भएको थियो, तैपनि सुरेश यसपालि एगेन मनिष गुरुङ त फलामको खुट्टा भन्दा फरक नपर्ला। सुरज, सुरेश छेत्री क्याप्टेनको त अब्बल र कुशलको आगमन पश्चात हुटिङ आबु खैरेनीबाट धेरैभन्दा धेरै दर्शकहरू यो खेल अवलोकन गर्न आउनुभएको छ। आफ्नो स्थानीय टिमलाई सपोर्ट गर्नको लागि the monster family Abu खैरेनीलाई सपोर्टको लागि पनि दिदीबहिनीहरू त्यहाँ फ्यामिली पनि आउनुभएको छ। घाम तातो, अत्याधिक मात्राको यो तातो घाममा फुटबल म्याच खेलिरहेको छ प्लेयरहरूले। यो जाडोको आगमन त अभियसली यो विन्टर सिजन लाग्दैछ। बिहान र बेलुका भने जाडो हुस्सु लाग्ने र बेलुका यो बेलुका हुनुभन्दा अगाडि यो दिउँसो भने चर्को घाम। र वान्स अगेन डाइभ त दिएका थिए राजनले, सन्दीपले पनि सहायता गरेका थिए। निकै नै अट्याकिङ गेम पस्किरहेको छ कुशल, राज, लिलसङ, सतीश, इमरान कुशलको फितलो टच, मनिष, सन्दीप राणा, छिम्के सर। लेजङ टेक्निकल पास दिन खोजेका थिए, सुरज पनि थिए त्यहाँ। यो खेलको अन्त्य अन्त्यतिर आउँदैछ। राज राज कुरा खेल्न छोड्दैन। हाम्रो उता सौराको तेज छ नि, तेजे जस्तै हो क्या। तेजे 42-44 वर्ष भइसक्यो, अहिले बल्ल उसको यो के एसिएल गएर चाहिँ खेल्न छोड्यो। इमरानको सर्ट र राजनको बल सेभ। गोलकिपर राजन भने इन्ज्योर्ड छन् तर पनि उनले खेलिरहेका छन्। मनिष
अस्ति दाँतले उतो भयो,
रन
दाँतले लागेर
सतीश फुटबल खेल्दै
अस्ति किपर आउँदाखेरि त्यो दाँतले टाउको काटेको नि त। ए भएको खै बुढो भएर लगेर बेला गलान्छ ल्यायो।
एगेन सेभ, त्यसपछि क्विक बल रिलिज थियो। Sandeep Rana dashing, pushing continuously. The physical challenge. So Sandeep side switch, Suraj Vivek जस्तो थियो, Kushal pass to Sandeep र one second try, long attempt थियो। यो खेलमा अब अतिरिक्त 1 मिनटको टाइम थपिँदैछ,
उल्टो सुल्टो दुइटै
खेल सकिँदैछ। दुई प्रवीण युगल जोडी, के भन्नु, खेल त हारियो है, प्याट्टै युगल जोडी जस्तो त नि, एउटै एउटै रहेछ।
दुई गोल रे दाजुभाइ हो, दाजुभाइ दाजुभाइ हो।
अँ फेस पनि मिल्दो रहेछ।
ठुलो परबिन, सानो परबिन।
दुइटै फेरि चुट्कामा अब्बल होला कडाइ। आमामा खेल अब सकिँदैछ। तपाईँहरू मकै सिंह गएन है? मलाई त मकै सिंहमा बोलाउँछ भने लास्टमा त टिमै राम्रो भएन भाइ रे। अनि मजिन टार्ची गयो कि नै? फल सलात्तै सुत्यो यार, प्ल्यात्तै भइसक्यो यिनीहरू। यो 8 नम्बर त ज्याद्रो रहेछ। ऊ सन्दीपले एकचोटि धकाल्दैछ त साइड लाग्यो। यो राज अलिक जुधेर खेल्न खोज्दो रहेछ कि राम्रै।
र हुइसल बजिसकेको छ र हामीले दोस्रो फाइनलिस्ट पनि प्राप्त भइसके गरेका छौँ र the monster family फाइनलमा प्रवेश गरेको छ। फ्यामिलीले 2-0ले बोइज युनियन क्लब इच्छा कामनालाई हराउँदै फाइनलमा स्थान पक्का गरेको छ। अब they will be playing against मन्स्टरले अब खेल्नेछ आयोजक जिटिबिसी वाइस विरुद्ध।